नेपालमा BYD ब्रान्डका डल्फिन, एटो 3 जस्ता गाडीहरूले बजार नै कब्जा गरेका छन् भन्दा फरक नपर्ला। BYD नेपालमा बिक्री हुने चाइनिज इभी ब्रान्डमध्ये पहिलो नम्बरमै पर्छ। विश्वमै BYD इभीहरूमा मानिसहरूको राम्रो विश्वास रहेको देखिन्छ। नेपालको लागि BYD को अफिसियल डिस्ट्रिब्युटर साइमेक्स इन्कले BYD को मल्टिपर्पोज भेहिकल 7 सिटर E6 को सेकेन्ड जेनेरेसन अथवा फेसलिफ्ट M6 अबको केही दिनमा नै नेपाली बजारमा उतार्ने तयारी गरेको छ। र बुकिङ पनि खुल्ला गरिसकेको छ। यो गाडीलाई इन्डियामा इम्याक्स 7 अनि चाइनामा सङ म्याक्स इभी भनेर चिनिन्छ। आजको यस भिडियोमा BYD ब्रान्डको यो इलेक्ट्रिक मल्टिपर्पोज भेहिकल M6 भन्ने 7 सिटर गाडी आखिर कस्तो छ, यो गाडीका राम्रा र नराम्रा पक्षहरू के के छन्, नेपालमा यो गाडीको मूल्य कति पर्छ, नेपालमा यो गाडीको प्रतिस्पर्धा कुन कुन गाडीहरूसँग हुनेछ भन्ने विषयमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। यदि हजुरहरू पनि आफ्नो परिवार अथवा व्यवसायको लागि एउटा 7 सिटर गाडी लिने विचार गरिरहनु भएको छ भने यो भिडियो हजुरहरूलाई केही सहयोगी पक्कै लाग्नेछ। त्यसका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन पर्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते साथीहरू, मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ। अब विषयको सुरु गरौँ, यो गाडी कत्रो छ त अथवा यो गाडीलाई राख्नको लागि कति ठाउँ चाहिन्छ भन्ने विषयबाट। यो गाडी 4710 एमएम 15.45 फुट अथवा 4.71 मिटर जति लामो रहेको छ। 1810 एमएम 5.94 फुट अथवा 1.81 मिटर जति फराकिलो रहेको छ भने यो गाडी 1690 एमएम 5.55 फुट अथवा 1.69 मिटर जति अग्लो रहेको छ। यो गाडीको व्हिल बेस 2800 एमएम 9.2 फुट अथवा 2.8 मिटर जति रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको वजन अथवा वेटको बारेमा। 6 सिट क्षमता भएको यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1780 केजीदेखि 1895 केजीसम्म र यसको ग्रोस वेट 2279 केजीदेखि 2394 केजीसम्म रहेको हुन्छ। 7 सिट क्षमता भएको यो गाडीको कर्ब वेट यसको मोडेल अनुसार 1800 केजीदेखि 1915 केजीसम्म र ग्रोस वेट 2374 केजीदेखि 2489 केजीसम्म रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको ग्राउन्ड क्लियरेन्सको बारेमा। यो गाडीको ग्राउन्ड क्लियरेन्स 170 एमएम अथवा 6.7 इन्च जति रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको डेक्की अथवा बुट स्पेसको बारेमा। यो गाडीको बुट स्पेस 180 लिटरको रहेको हुन्छ, तर यसको थर्ड रोको सिटहरूलाई फोल्ड गरेर 580 लिटरसम्म बनाउन सकिन्छ। यो एउटा फ्रन्ट व्हिल ड्राइभ गाडी हो। यसको मतलब यो गाडीको सबै पावर यसको अगाडिको दुईवटा चक्काहरूमा रहेको हुन्छ। यो गाडीको टर्निङ रेडियस 5.6 मिटर रहेको हुन्छ। यो गाडीमा बुटसहित 5 ढोका, 3वटा रो र 6 अथवा 7 सिट क्षमता हुन्छ। यो गाडी इमिसन स्ट्यान्डर्ड ZEV र BYD को ई प्लेटफर्म 3.0 मा आधारित रहेको हुन्छ। अब कुरा गरौँ यो गाडीको मुख्य विषय यसको ब्याट्री, मोटर र चार्जिङको बारेमा। यो गाडी स्ट्यान्डर्ड रेन्ज र एक्सटेन्डेड रेन्ज गरेर दुईवटा ब्याट्री प्याक अप्सनमा बजारमा उपलब्ध हुनेछ। अब कुरा गरौँ यो गाडीको स्ट्यान्डर्ड रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 55.4 किलोवाट आवरको IP67 BYD LFP blade battery राखिएको हुन्छ र यसमा एउटा PMSM भन्ने मोटर प्रयोग गरिएको हुन्छ। यो मोटरको म्याक्सिमम पावर 120 किलोवाट अथवा 161 BHP र 310 NM torque रहेको हुन्छ। यो ब्याट्री प्याकलाई चार्ज गर्न दुईवटा अप्सनहरू रहेका छन्, एउटा AC wall charging र अर्को DC fast charging. यो ब्याट्री प्याकले बढीमा 89 किलोवाटसम्मको DC fast charging support गर्दछ। यो ब्याट्री प्याकलाई गाडीसँग आएको 7.2 किलोवाटको AC wall चार्जरको मद्दतले 9 घन्टा जति समयमा फुल चार्ज गर्न सकिन्छ र 89 किलोवाटको डिसी फास्ट चार्जरको मद्दतले 37 मिनटमा 0देखि 80% चार्ज गर्न सकिन्छ र यसलाई फुल चार्ज गर्न लगभग 1 घन्टा जति समय लाग्छ भनेर कम्पनीले दाबी गरेको छ। यो ब्याट्री प्याकको एनइडिसी सर्टिफाइड रेन्ज 420 किलोमिटर रहेको छ, तर रियल लाइफमा यसको रेन्ज 300 किलोमिटरभन्दा माथि नै हुन्छ। अब कुरा गरौँ यो गाडीको एक्सटेन्डेड रेन्ज ब्याट्री प्याकको बारेमा। यो ब्याट्री प्याकमा 71.8 किलोवाट आवरको IP67 BYD LFP blade battery राखिएको हुन्छ र यसमा पनि एउटा PMSM भन्ने मोटर प्रयोग गरिएको हुन्छ र यो मोटरको म्याक्सिमम पावर 150 किलोवाट अथवा 201 BHP र 310 NM torque रहेको हुन्छ। यो ब्याट्री प्याकलाई चार्ज गर्न पनि दुईवटा अप्सनहरू रहेका छन्, एउटा एसी वाल चार्जिङ र अर्को डिसी फास्ट चार्जिङ। यो ब्याट्री प्याकले बढीमा 115 किलोवाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्दछ। यो ब्याट्री प्याकलाई गाडीसँग आएको 7.2 किलोवाटको एसी वाल चार्जरको मद्दतले लगभग 12 घन्टामा फुल चार्ज गर्न सकिन्छ र 115 किलोवाटको डिसी फास्ट चार्जरको मद्दतले 37 मिनटमा 0देखि 80% चार्ज गर्न सकिन्छ र यसलाई फुल चार्ज गर्न लगभग 1 घन्टा जति समय लाग्छ भनेर कम्पनीले दाबी गरेको छ। यो ब्याट्री प्याकको एनइडिसी सर्टिफाइड रेन्ज 530 किलोमिटर रहेको छ, तर रियल लाइफमा यसको रेन्ज 400 किलोमिटरभन्दा माथि नै हुन्छ। साइमेक्स इन्कले नेपालमा आउने मोडेलहरूमा भने एउटा मात्र 100 किलोवाटको PMSM motor उपलब्ध गराउने कुरा छ, जसको रेन्ज 440 किलोमिटर र 550 किलोमिटर जति हुनेछ र रियल लाइफमा लगभग 350 किलोमिटर र 450 किलोमिटर जति हुनेछ। बाँकी कुरा गाडी आएपछि थाहा हुने नै छ। यो गाडी पनि अरू इलेक्ट्रिक गाडीहरू जस्तै सिङ्गल स्पिड अटोमेटिक गियर बक्समा उपलब्ध हुनेछ। यो गाडीको टप स्पिड 180 किलोमिटर प्रति घन्टा रहेको हुन्छ अथवा यो गाडीलाई बढीमा 180 किलोमिटर पर घन्टाको हिसाबले कुदाउन सकिन्छ। यो गाडीलाई मोटरको क्षमता अनुसार 0देखि 100 किलोमिटर पुग्न मात्र 10.1 सेकेन्ड अथवा 8.7 सेकेन्ड लाग्ने कम्पनीको दाबी छ। अब कुरा गरौँ यो गाडीका मोडेलहरू र भेरिएन्टहरूको बारेमा। यो गाडी 6 सिटरमा प्रिमियम र सुपेरियर अनि 7 सिटरमा पनि प्रिमियम र सुपेरियर गरेर जम्मा चारवटा मोडेलहरूमा इन्डियन बजारमा उपलब्ध छन्। अब नेपालमा यसका कतिवटा मोडेलहरू आउँछन्, त्यो भने हेर्न बाँकी नै छ। अब कुरा गरौँ यो गाडीका टायर्स र व्हिल्सहरूको बारेमा। यो गाडीमा 225/55 R 17 इन्चको radial tubeless tyre machine cut alloy व्हिलको साथमा राखिएको हुन्छ। यो गाडीमा कुनै स्पेयर टायर हुने छैन, तर बिवाइडीले टायर रिपेयर किट भने दिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका ब्रेकहरू र सस्पेन्सनहरूको बारेमा। यो गाडीको अगाडि चक्कामा भेन्टिलेटेड डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ र पछाडिको चक्काहरूमा नर्मल डिस्क ब्रेकहरूको प्रयोग गरिएको हुन्छ। यो गाडीमा पार्किङ ब्रेकको लागि इलेक्ट्रोनिक पार्किङ ब्रेक अटो होल्डको सुविधासहित प्रयोग गरिएको हुन्छ र यो गाडीको अगाडि भागमा म्याकफर्सन स्ट्रटको सस्पेन्सनहरू र पछाडि भागमा मल्टिलिङ्क सस्पेन्सनहरूको प्रयोग गरिएको हुन्छ। अब कुरा गरौँ यो गाडीका कलर अप्सनहरूको बारेमा। यो गाडी व्हाइट, ब्ल्याक, ग्रे र ब्लू गरेर जम्मा चारवटा कलरहरूमा इन्डियन बजारमा उपलब्ध छन्। अब नेपालमा यसका कतिवटा कलरहरू आउँछन्, त्यो भने गाडी आएपछि मात्र थाहा हुन्छ। अब कुरा गरौँ यो गाडीका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरूको बारेमा।
6 airbags. Anti-lock braking system ABS. Electronic brake force distribution EBD. Electronic stability control ESC. Central locking. Traction control. Speed alert. Tire pressure monitoring system TPMS. Electronic parking brake with auto hold. Hill assist and hill descent control. Speed sensing auto door lock. Impact sensing auto door unlock. 360 degrees cameras and sensors. Seat belt warning. Door ajar warning. Pretensioners and force limiter all seat belts. Vehicle dynamic control system. Child safety locks. ISOFIX child seat mounts. Level 2 ADAS features. Adaptive cruise control. Blind spot monitor. Autonomous emergency braking. Adaptive high beam assist. Lane keep assist. Lane departure prevention assist. Lane departure and forward collision warning. Rear cross traffic alert. Rear cross traffic collision avoidance assist.
यी सबै यो गाडीमा रहेका सुरक्षा सुविधाहरू अथवा सेफ्टी फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरूको बारेमा।
Keyless entry. Panoramic glass roof. Automatic and adjustable LED headlights. LED daylight running lamps, DRL. LED connecting taillights. Body colored, electric adjustable and auto-folding ORVM with side indicators. Rear window wiper, washer and defogger. Integrated shark fin antenna. Roof rails. Brake disc wiping system, BDW. Remote and electric boot opening. Body colored door handles. 360 degrees parking camera with guidelines. Rear parking sensors. Rear dynamic turn signals. CCSII charging port. 17-inch tires with machine cut alloy wheels.
यी सबै यो गाडीका बाहिरी भागमा रहेका सुविधाहरू अथवा एक्सटेरियर फिचर्सहरू हुन्। अब कुरा गरौँ यो गाडीको भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरूको बारेमा।
Tilt telescopic adjustable, electric powered, multifunction and leather wrapped steering wheel. Keyless start. Electrically sunshade glass roof. NFC card key. Engine start stop button. Automatic climate control. Electric adjustable driver and co-driver seats. Front center armrest console. Artificial leather seats. Ventilated front seats. Auto dimming IRVM. Eco, normal, sport, 3 different driving mode. Level 2 regenerative braking. 5-inch TFT display instrument cluster. 12.8-inch touchscreen display with intelligent rotation. 6 speakers. All power windows with anti-pinch function. All seat adjustable headrests. Separately foldable rear seats. USB Type-C charging port. 12-volt accessories power outlets. Wireless phone charging. Glove box. Trunk light, front and rear cup holders. Rear seat, roof AC vents, multiple USB charging ports and reading lights. Wireless Android Auto and Apple CarPlay. PM 2.5 air purifier. Bluetooth Wi-Fi connectivity. Radio, GPS, OTA update with multiple voice control.
यी सबै यो गाडीका भित्री भागमा रहेका सुविधाहरू अथवा इन्टेरियर फिचर्सहरू हुन्। यी सबै यो गाडीको टप मोडेल 7 सिटर सुपेरियरमा रहेका सुविधाहरू अथवा फिचर्सहरू हुन्। जति जति मोडेलहरू डाउन हुँदै जान्छन्, मूल्य सँगसँगै फिचर्सहरू पनि कम कम हुँदै जान्छन्। 7 सिटर एमपिभी, त्यो पनि BYD इलेक्ट्रिकमा अनि यति प्राइस रेन्जमा नेपाली बजारमा यो गाडीको खासै धेरै प्रतिस्पर्धी गाडीहरू छैनन्। तर पनि किया क्यारेन्स, मारुति सुजुकी इर्टिगा, महेन्द्र XUV 700 र टाटा H5 जस्ता गाडीहरूसँग यसको नेपालमा कम्पिटिसन हुने देखिन्छ। अब कुरा गरौँ यो गाडीको म्यानुफ्याक्चरर वारेन्टीको बारेमा। यो गाडीको स्ट्यान्डर्ड वारेन्टी 6 वर्ष अथवा 1,50,000 किलोमिटर हुन्छ। ब्याट्रीमा 8 वर्ष अथवा 1,60,000 किलोमिटर र मोटरमा 8 वर्ष अथवा 1,50,000 किलोमिटरसम्मको वारेन्टी रहेको हुन्छ। फ्यामिली र बिजनेसको लागि उपयुक्त इलेक्ट्रिक 7 सिटर एमपिभी भएको, सबै एडभान्स सेफ्टी फिचर्सहरू भएको, BYD जस्तो बेस्ट ब्रान्ड अनि फुल फिचर लोडेड भएको, BYD LFP blade ब्याट्रीको प्रयोग गरिएको, इलेक्ट्रिक 7 सिटर भए पनि राम्रो रेन्ज भएको यो गाडीका केही राम्रा पक्षहरू हुन् भने यो गाडीमा कुनै फग ल्याम्प्सहरू नदिनु, फ्रन्ट पार्किङ सेन्सरहरू नदिनु, ग्लास रुफ छ तर खोल्ने अप्सन नदिनु, स्पेयरको लागि कुनै टायर नदिनु, थर्ड रोको लागि USB charging port जस्तो सुविधा नदिनु, अग्ला मान्छेहरूलाई थर्ड रोमा बस्दा लेग रुम र अन्डर थाई सपोर्ट थोरै कम हुनु अथवा असहज हुनु यो गाडीका केही मिसिङ फिचर्सहरू अथवा सुधार गर्न सकिने पक्षहरू हुन्। अब कुरा गरौँ यो गाडीको मूल्यको बारेमा। यो गाडीको 6 सिटरको मूल्य भारतीय बजारमा 26,90,000देखि 29,30,000सम्म र 7 सिटरको मूल्य 27,50,000देखि 29,90,000सम्म रहेको छ। नेपालमा भने यो गाडीको 7 सिटर स्ट्यान्डर्ड मोडेलको मूल्य 55 लाख अनि एक्सटेन्डेड मोडेलको मूल्य 60,15,000 हुनेछ र अग्रिम बुकिङ गर्नेलाई 1,50,000 नगद छुट हुने भनेर साइमेक्स इन्कले बुकिङ खुल्ला गरेको छ। 6 सिटर भने नेपाल आउने नआउने कुनै जानकारी छैन।
केही अपडेट भएमा म कमेन्ट बक्समा अपडेट गर्ने नै छु। साथीहरू, यो गाडीका बारेमा सबै कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो गाडी कस्तो लाग्यो? हजुरहरू 7 सिटर गाडीमा कतिको रुचि राख्नुहुन्छ? यो BYD को 7 सिटर MPV गाडीले नेपालमा कतिको बजार पाउला अथवा नेपालमा इलेक्ट्रिक गाडीहरूमा हजुरहरू कतिको विश्वास राख्नुहुन्छ? आफ्ना विचारहरू तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियोमा यति नै। फेरि यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद।